नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेकपा एमाले चुनाव जिते फेरि संसद भङ्ग हुन सक्ने कंग्रेस सभापति देउवाको भनाई। बागी उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन। स्थानीय तहको निर्वाचनमा प्रमुख अध्यक्ष र वडाध्यक्ष पदमा महिला उम्मेद्वारको संख्या न्यून, महिला प्रतिनिधित्व खुम्चिने अनुमान। र मंगलबार रातिदेखि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने सरकारको निर्णय। 72 घण्टासम्मका लागि नाका बन्द हुने जानकारी। अब पूरा समाचार। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमाले चुनाव जिते फेरि पनि संसद भङ्ग हुन सक्ने बताउनु भएको छ। कैलाली सदरमुकाम धनगढीमा पाँच दलीय गठबन्धनले गरेको आम सभालाई सम्बोधन गर्दै सभापति देउवाले एमाले विजयी भएको अवस्थामा प्रतिनिधि सभा मात्रै नभएर प्रदेश र स्थानीय तह नै भङ्ग गर्न सक्ने बताउनु भएको हो। अघिल्लो पटक पनि प्रतिनिधि सभा विघटन गरेपछि आफूहरूले पुनर्स्थापना गरेको सभापति देउवाले बताउनुभयो। सभापति देउवाले एमालेमा केपी शर्मा ओली भन्दा अर्को नेता नभएको समेत टिप्पणी गर्नुभयो। सभापति देउवाले अहिलेको आवश्यकता गठबन्धन बलियो बनाउनु रहेको भन्दै बागी उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिन समेत निर्देशन दिनुभयो। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनको आयु लामो रहेको दावी गर्नुभयो। अध्यक्ष दाहालले गठबन्धन स्थानीय तहमा मात्रै नभई प्रदेश र संघीय निर्वाचनसम्म जाने विश्वास व्यक्त गर्नुभयो। चितवनको प्रसंगमा एक थरीले फथुर लगाइरहेको अध्यक्ष दाहालले आरोप लगाउनुभयो। चितवनको मेयरमा रेणु दाहाललाई नजिताए दुर्घटनामा देश जान्छ भन्दै उनले अनावश्यक रूपमा यसलाई व्याख्या गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। आसन्न स्थानीय तहको निर्वाचनमा शक्तिशाली क्षेत्रमा परेको महिला उम्मेद्वारको चर्चाले महिला सहभागिताको विषयलाई ओझेलमा पारेको देखिन्छ। नेताहरूले समेत गठबन्धनको संस्कारले ऐनको कार्यान्वयनमा देखिएको जटिलतालाई उपेक्षा गरिरहँदा अपवादको महिला उम्मेद्वारलाई नजिताए राम्रो सन्देश नजाने बताउन भने पछि परेका छैनन्।
काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन। दुनियाँले के भन्छन्, यहाँ राजधानी हो, यो राजदूतहरू यही छन्।
काठमाडौँ महानगरपालिकाको मेयरमा महिला उम्मेद्वार बनेकी सिर्जना सिंहलाई नजिताए अन्तर्राष्ट्रिय सन्देश कस्तो जाला, यस्तो चिन्ता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ चुनावी सभामा व्यक्त गर्नुभयो। उनै देउवा नेतृत्वको नेपाली काङ्ग्रेसबाट काठमाडौँमा परेको प्रमुख पदको उम्मेदवारीलाई छोड्ने हो भने देशभर महिला उम्मेद्वारको सङ्ख्या हेर्दा सन्तोषजनक छैन। देशभरका 753 पालिका र 6743 वडा अध्यक्षमध्ये काङ्ग्रेसले प्रमुखमा 12, अध्यक्षमा 19 र वडा अध्यक्षमा 80 जना मात्र महिला उम्मेद्वार उठाएको छ। अनिवार्य महिला सदस्य र दलित महिला सदस्यको प्रावधानले करिब 40.29% महिला उम्मेद्वार खडा गर्दा काङ्ग्रेसका लागि राम्रो तथ्याङ्क देखिए पनि प्रमुख पदहरूमा भने महिलाको उम्मेदवारी सन्तोषजनक देखिएको छैन। यो नियति नेपाली काङ्ग्रेसको मात्र होइन, सबैभन्दा बढी महिला उम्मेद्वार उठाएको नेकपा एमालेको पनि अवस्था उस्तै छ। 41.79% महिला उम्मेद्वार उठाएको नेकपा एमाले प्रमुखमा 27, अध्यक्षमा 28 र वडा अध्यक्षमा 118 महिला उम्मेद्वारलाई टिकट दिएको छ। माओवादी केन्द्रले प्रमुखमा 18, अध्यक्षमा 29 र वडा अध्यक्षमा 92 उम्मेद्वार महिला उठाएको छ। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीमा समेत महिला प्रतिनिधित्वको अवस्था सन्तोषजनक छैन। जनता समाजवादी पार्टीले प्रमुखमा 15, अध्यक्षमा 10 र वडा अध्यक्षमा 62 महिला उम्मेद्वार खडा गरेको छ। गत स्थानीय तहको निर्वाचनमा 753 पालिकामध्ये पालिका प्रमुख र अध्यक्षमा 18 जना एवं उपप्रमुख र उपाध्यक्षमा 700 महिला निर्वाचित भएका थिए। यसपटक भने उपाध्यक्ष र उपप्रमुख पदमा महिला सहभागिता घट्ने हो कि भन्ने अनुमान छ। गत निर्वाचनमा काङ्ग्रेसले महिलालाई 636 उपप्रमुख वा उपाध्यक्षमा उम्मेद्वार बनाएकोमा अहिले भने 475 मात्र उम्मेद्वार छन्। माओवादी केन्द्रले समेत यसअघि उपाध्यक्ष वा उपमेयरका लागि 604 महिला उम्मेद्वार उठाएकामा यसपटक भने 336 मात्रै उम्मेद्वार उठाएको छ। गठबन्धन दलले जितेका पालिकामा महिला प्रतिनिधित्व कमजोर हुने स्वाभाविक नै छ। देशभरका करिब 7000 वडाध्यक्षमा 34,104 पुरुष उम्मेद्वार पर्दा 945 मात्रै महिला उम्मेदवारी परेको छ। यो दृश्यले तल्ला कमिटीमा महिलाहरू क्रियाशील नभएको दृश्य देखाउँछ। न त निर्वाचनको मुखमा जितको होडमा लागेका दलहरूले महिला सहभागिता बढाउने जोखिम लिन सक्छन्। गठबन्धनको संस्कारले अघिल्लो निर्वाचनमा निर्वाचित प्रतिनिधित्वभन्दा उम्मेदवारी नै कम परेको छ। यसअघि 41% महिला निर्वाचित प्रतिनिधि बनेका भए पनि यसपटक भने उम्मेदवारी 37.83%मा सीमित छ। त्यसमध्ये पनि प्रमुख पदमा दावेदार महिलाको सहभागिता भने 5.7% छ। विकास पौडेलको रिपोर्ट।
सरकारले मंगलबार रातिबाट 72 घण्टासम्मका लागि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने भएको छ। स्थानीय तह निर्वाचन सुरक्षाका लागि मंगलबार मध्यरातिदेखि मतदान हुने दिनसम्मका लागि सीमाबाट हुने आवागमन बन्द गर्न लागि हो। मतदानको दिनभन्दा अगाडिको 72 घण्टालाई मौन अवधि मानिन्छ। मौन अवधिमा अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने र चुनाव प्रचार प्रसार गर्न बन्देज लगाउने गरिन्छ। सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई मंगलबार मध्यरातिदेखि सीमा नाका बन्द गर्न भनिसकिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले अनुमति बेगर सीमाबाट आउजाउ गर्न नदिन निर्देशन दिइएको जानकारी दिनुभयो। नेपालका 42 जिल्ला चीन र भारतसँग जोडिएका छन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा चुनाव सम्पन्न गराउन आवश्यक तयारी सबै पूरा भएको छ। जिल्लामा शान्तिपूर्ण तथा भयरहित वातावरणमा निर्वाचन गराउन तयारी सम्पन्न भएको निर्वाचन अधिकृत ऋषि राम भट्टराईले बताउनुभयो। अधिकृत र सहायक मतदान अधिकृत सबै मतदान केन्द्रमा मंगलबारसम्म आवश्यक निर्वाचन सामग्री र सुरक्षाकर्मी सहित पुग्ने समेत अधिकृत भट्टराईले बताउनुभयो।
पार्ने भन्ने विषयमा हामीले मलाई लाग्छ एकदम मसिनो रूपमै छलफल गऱ्यौँ र केही बाँकी भएको कुराहरूलाई अर्को त्यो मतगणना हुनुभन्दा अघिल्लो सर्वदलीय पक्षीय बैठक त्यो पनि बेला पनि बस्छ। अझ हाम्रो आज अन्तिम नै होइन, त्यो बेला पनि थप कुराहरूलाई लिपिबद्ध गरेर फेरि पनि निर्णय गर्न सकिन्छ।
सर्वदलीय राजनीतिक दल, सुरक्षाकर्मी, पत्रकार, मतदान अधिकृत लगायतको सर्वपक्षीय बैठकसँगै निर्वाचन अवधिभर कुनै पनि होटेल तथा व्यक्तिहरूले मदिरा बिक्री वितरण गर्न नपाउने, निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्नुपर्ने, सवारी साधन लगायतलाई पास चाहिने समेत निर्वाचन अधिकृत भट्टराईले बताउनुभयो।
त्यो बेलामा त्यसपछि कुनै पनि गाडी चलाउन पाइँदैन आयोगको अनुमति नभइकन। 30 गतेको लागि चाहिँ हाम्रो एउटा अहिले नयाँ 79 सालकै एउटा कार्यविधि हिजो अस्ति नै निर्वाचन आयोगले बनाएर पठाएको छ। त्यो चिठी पनि छ, बाहिर हामीले सूचना पार्टीमा टाँसिदिएका छौँ। त्यो अनुसार हाम्रो यहाँको निर्वाचन अधिकृतको कार्यालयको सिफारिसमा प्रमुख जिल्ला अधिकारीको अनुमति नभइकन 30 गते कुनै पनि गाडी चलाउन पाइँदैन।
एक नगरपालिका र 7वटा गाउँपालिका रहेको सोलुखुम्बु जिल्लामा कुल 80,018 जना मतदाता रहेका छन्। स्थानीय तह निर्वाचनका लागि जिल्लामा 1800 बढी सुरक्षाकर्मी खटिँदैछन्। 122 मतदान स्थल र 134 मतदान केन्द्र तोकिएको छ। स्थानीय तहको चुनाव नजिकिएसँगै दलहरूको चुनावी अभियान तीव्र रूपमा चलिरहेको छ। उदयपुरको त्रियुगा नगरपालिकामा आचार संहिता लागू हुनुभन्दा पहिलेदेखि नै सम्झौताहरूको कामहरूमा समेत नेपाली कंग्रेसले प्रहरी लगाएर अवरोध गर्ने गरेको छ। नगरपालिकाले बोलपत्र आह्वान गर्दै 2078 असार 24 गते 3वटा टेन्डरको सूचना एकैपटक निकालेको देखिन्छ। टेन्डर पर्फेक्ट कन्स्ट्रक्सन इमाडोल ललितपुरले पाएको देखिन्छ। त्रियुगा नगरपालिका वडा नम्बर 12 स्थित डीएम गेट लक्ष्मीपुर सडक कालोपत्रे निर्माण कार्यको लागि 39,62,485 रुपैयाँ, वडा नम्बर 11 पिपल चोकदेखि गाईघाट दिक्तेल सडक बरुवा पुलसम्मको सडक मर्मतका लागि 51,64,010 रुपैयाँ र वडा नम्बर 10 राधाकृष्ण मन्दिर हुँदै जिल्ला अस्पताल गेटसम्मको सडक कालोपत्रे निर्माण कार्यका लागि 29,58,457 रुपैयाँमा टेन्डर परेको बोलपत्र स्वीकृत गर्ने आशयको सूचनामा देखिन्छ।
आशय पत्रमा सूचना प्रकाशन भएपछि 3वटै टेन्डरको 2078 कार्तिक 3 गते सम्झौता भई कार्यादेश दिएको डीएम गेट लक्ष्मीपुरसम्म सडक कालोपत्रे निर्माण कार्यमा नेपाली कंग्रेसले निर्वाचन आचार संहिता विपरीत भएको भन्दै प्रहरी लगाएर अवरोध गरेको हो। निर्वाचन आचार संहिता 2078 को दफा 4 क दफा 6 को गमा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य नयाँ कार्यक्रम गर्न, नयाँ नीति योजना वा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने व्यवस्था ऐनमा प्रष्ट छ। निर्वाचन आचार संहिता 2078 चैत्र 25 गतेदेखि लागू भए पनि सोभन्दा अगाडिको आयोजनाहरू निर्माणमा कंग्रेसले अवरोध गरेको छ। मुलुकभर स्थानीय वायु र भारतको बिहार पश्चिम बंगालमा बनेको न्यून चापीय प्रणालीको संयुक्त प्रभाव रहेको छ। बिहान पहाडी भूभागमा आंशिक बदली रहने र दिउँसो देशभर बदली हुने आकलन मौसम पूर्वानुमान महाशाखाले गरेको छ। प्रदेश 1 बागमती र गण्डकीका केही स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको आकलन महाशाखाले गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेकपा एमाले चुनाव जिते फेरि संसद भङ्ग हुन सक्ने कंग्रेस सभापति देउवाको भनाई। बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन। स्थानीय तहको निर्वाचनमा प्रमुख अध्यक्ष र वडाध्यक्ष पदमा महिला उम्मेद्वारको संख्या न्यून, महिला प्रतिनिधित्व खुम्चिने अनुमान। र मंगलबार रातिदेखि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने सरकारको निर्णय। 72 घण्टासम्मका लागि नाका बन्द हुने जानकारी। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।